फाइनल्ली आयुष सिंह ठकुरी र एलिजे जमालीको बिहा भयो। बिहा त भयो होइन, तर यहाँ चाहिँ कम्प्लेन धेरै आयो कि कतिले भन्छन् सिन्दुर खोइ, कतिले भन्छन् मङ्गलसूत्र खोइ, कतिले भन्छन् आमा खोइ, परिवारका सदस्य खोइ, परिवारको सदस्य बिना कसरी बिहा भयो, यी आमा अचम्मैको कुरो भयो आदि इत्यादि कुराहरू चलिरहेका छन्। यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। वास्तविकता के हो त, होइन, साँच्चै नै सत्य तथ्य कुरा के हो, वास्तविकता कुरा के हो, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
एलिजे र आयुषको बिहे भइसकेपछि सबैभन्दा खुसी त तपाईँ हुनुहुन्छ अरे भन्ने सुनेको छ सर।
म किन खुसी हुने सर? के कुराहरू हो तपाईँले यस्तो?
होइन, खुसी त हुनुहुन्छ नि।
म किन खुसी हुने ल भन्नुहोस् त?
जे सर,
विवाह गर्ने जोडी खुसी हुने होला नि, म त किन खुसी हुने हो र?
होइन, फ्यान बेसको हिसाबले।
ए, फ्यान बेसको हिसाबले त ठिक छ। जे होस्, एउटा चाहिँ धेरैले चाहिँ हुन्छ नि खुट्टा तानिरहेका थिए, धेरैले चाहिँ विरोध गरिरहेका थिए, ए यिनीहरूको विवाह हुँदैन, यो सामाजिक सञ्जालको रोइलो मात्रै हो, एकछिनको एउटा नाटक मात्रै हो, यो हुँदैन, साँचो प्रेम होइन यो भनेर चाहिँ विभिन्न भनिरहेका थिए। तर ती सबै विरोधीहरूको मुखमा भुजो लागेको छ, टेप टालिएको छ र फाइनली उनीहरूले अफिसियल्ली, एकदमै अफिसियल्ली चाहिँ कोर्ट म्यारेज गरेका छन्। त्यो देखेर चाहिँ म एकदमै खुसी चाहिँ भएको छु सर।
अनि के सर, अब विरोधीहरूको मुख टालियो त भन्नुभयो होइन, विरोधीहरू अझै सलबलाउन थालेका छन् नि, विरोधीहरू कम्प्लेन गर्न लागेका छन्।
हजुर।
के भन्दा अब बिहे त गरे होइन, साडी लगाए, दुबोको माला लगाए होइन, तर सिन्दुर खोइ भन्ने कुरा आयो। मङ्गलसूत्र त देखिएन होइन, तर सिन्दुर खोइ, विशेष गरी होइन हिन्दू धर्मअनुसार सिन्दुर त हुनुपर्ने हो, सिन्दुर खोइ त वास्तवमा बिहे भएको भने सिन्दुर खोइ भनेर हल्ला गरिरहेका छन्। के भन्न चाहनुहुन्छ उनीहरूलाई?
होइन, यस्तो हो सर, अब सिन्दुरको विषयमा त मलाई पनि यस्तो लागेको अलिकति, किनभने विवाह भनेको केवल त्यो कागजमा चाहिँ प्रमाणित गर्ने कुरा मात्रै होइन कि दुईटा आत्माको मिलन हो। तर एउटा त्यो सिन्दुर, एक चुटकी सिन्दुरले, त्यो थोरै अबिरले मात्र पनि फेरि विवाहको भ्यालुलाई निर्धारण गर्नु त होइन।
होइन।
किनभने कतिपय मान्छेहरू विवाह गरेका छन् होइन, सिन्दुर लाएर ए भोज खुवाएर यहाँ यहाँ चाहिँ सिन्दुर लाउँछन्, तर पनि लास्टमा चाहिँ दुईटाको चाहिँ कुरो मिलेन भने सम्बन्ध विच्छेद भइसकेका छन् त।
सिन्दुर यहाँसम्म लाउँछन् तर बिहे पनि सफल हुन्छन्।
एक वर्षमै सम्बन्ध विच्छेद भएका यस्ता हिरोइनीहरू, गायक गायिकाहरू देखिए होइन हामीले, देखियो नि त। भनेपछि वास्तवमा विवाहको भ्यालु त के हो भन्दाखेरि चाहिँ दुईटा आत्माले एकअर्कालाई बुझ्नु र एकअर्कासँग सधैँको लागि जीवन बिताउँछु भनेर कमिटमेन्ट गर्नु र इमान्दार हुनु। सबभन्दा मेन भनेको के हो रे?
इमान्दार।
इमान्दारिता। जब दुईटा व्यक्तिको प्रेममा चाहिँ फ्रड हुन सुरु हुन्छ नि, एउटा व्यक्तिले धोकाधडी गर्न सुरु गर्छ नि, झुटको खेती गर्न सुरु गर्छ नि, त्यसपछि त्यो सम्बन्ध कहिले पनि टिक्दैन। त्यही भएको कारणले गर्दा सत्यता र इमान्दारितामा नै हो सम्बन्ध टिक्ने। कुनै कागजले सिन्दुरले केही पनि त्यसमा भ्यालु राख्ने होइन। तर पनि हाम्रो धर्म संस्कृति अनुसार एउटा सिन्दुरको पनि ठुलो महत्त्व छ। हरेक विवाहमा बरु साडी नलाए पनि चल्छ, बरु तपाईँले भोज नखुवाए पनि चल्छ, आफन्त नातेदारहरू नआए पनि बरु चल्छ, तर सिन्दुर भन्ने लाउनु पर्ने हुन्छ। हिन्दू धर्म हाम्रो संस्कृति अनुसार चाहिँ सिन्दुरको महत्त्व त्यति छ। एउटा सिन्दुर, एक चुटकी सिन्दुर के किमत तुम क्या जानो राजा बाबु भन्ने एउटा छ है हिन्दी डायलग हो। भनेपछि अब त्यो त एलिजेलाई पनि थाहा होला, हिन्दी बोल्छिन् होइन, उनले हिन्दी फिल्महरू पनि खुब हेर्छिन्, उनलाई पनि थाहा होला नि एक चुटकी सिन्दुर के किमत तुम क्या जानो एलिजे भनेर उनलाई भन्नुपर्ने अवस्था पनि आएको हो कि भन्ने टाइपको देखिएको चाहिँ हो, नभएको होइन। किनभने सिन्दुर मुख्य थियो त्यहाँनिर, मङ्गलसूत्र पनि देखिएन। अब थियो कि थिएन मङ्गलसूत्रको त मैले ठ्याक्कै देखिनँ, साडीले छोपेको पनि हुनसक्छ, तर सिन्दुर चाहिँ खुलेआमै अलिकति पनि देखिएन है, अलिकति पनि रातो देखिएन सिन्दुर। सायद अब आफ्नो धर्मले गर्दाखेरि, आफ्नो संस्कृतिले गर्दा उनले चाहिँ त्यो गरिनन् होला, त्यो आफ्नो ठाउँमा छ। तर पनि जस गरिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ हो। तर पनि सिन्दुर लाउँदैमा नै केही हुने चाहिँ होइन, नलाउँदैमा नै पुरै खतमै भयो बिग्रियो भन्ने अवस्था पनि, ब्रह्माण्डै सकिने अवस्था पनि होइन।
ब्रह्माण्डै सकिन्छ होइन नि त।
लगाइदिएको भए अझै बेस्ट हुन्थ्यो। त्यो कल्चर अनुसार चाहिँ सिन्दुर चाहिँ सबैभन्दा इम्पोर्टेन्ट मानिन्छ विवाहको लागि।
अनि के सर सुन्नु न एउटा कुरो के तपाईँलाई, जस्तो अब पहिला बिहेभन्दा अगाडि अब एलिजेले भनेकी थिइन् अब हिन्दू धर्मै मान्दिनँ भन्ने यस्ता कुराहरू पनि आइरहेका थिए नि त सामाजिक सञ्जालमा।
हजुर।
जे भए पनि अहिले बिहे भयो, उनी झुकिन् नि त त्यहाँसम्म, दुबोको माला लगाइन् होइन, अब आयुषलाई यसरी ढोगिन् पनि खुट्टाले, आफूले यसरी खुट्टामा ढोगिन् पनि होइन, अब त्यतिसम्म गरिन्। अब 100% नै अब हिन्दूकै कल्चर गर्नुपर्छ भनेर हामीले पनि त लेडे ढिप्पी गर्नु त भएन नि, हो किन?
होइन, त्यो त गर्न मिल्दैन सर। त्यो त यस्तो उनको त्यो त धार्मिक कुरा भनेको त स्वतन्त्र कुरा हो।
हो।
धार्मिक स्वतन्त्रता सबैलाई छ, आफ्नो धर्मको चिज आफूले मान्ने हो।
हो।
लाग्छ ठिक लाग्छ, अरूको पनि एक्सेप्ट गर्न सकिन्छ भने एउटा ओपन माइन्डेड सोचाइ छ भने चाहिँ सबैको एक्सेप्ट गरिदिन सकिन्छ र आफ्नो धर्मलाई त आफूले सधैँ मानिरहेको हुन्छ होइन। जस्तै देख्नु भने खैरेहरू आउँछन् नेपालमा, होली खेल्छन्, यताउता गर्छन्, टिका लाउँछन् दसैँमा, देउसी भैलो खेल्छन्, उनीहरूलाई के प्रब्लम छ त नि?
हो त नि।
मान्छे ओपन माइन्डेड हुनुपर्छ क्या।
हो त नि।
अलिकति के भयो भने कट्टर भयो भने चाहिँ अलिकति फेरि के हुन्छ, थोरै अलिकति समाजमा पनि आफूलाई त्यति एउटा कल्चरल इन्टिग्रेसनको लागि अलिकति गाह्रो हुनसक्छ, त्यति मात्र हो। नत्र भने त सबैलाई धार्मिक स्वतन्त्रता छ, आफूलाई जे इच्छा लाग्छ त्यही मान्ने हो। तर पनि यति गरिन् उनले, त्यो चाहिँ धेरै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। जस एउटा दुबोको माला लगाइन्, खुट्टा ढोगिन् होइन, एउटा चाहिँ ड्रेस पनि त्यही टाइपको एउटा दुलही टाइपको ड्रेस लगाइन् होइन, त्यो चाहिँ राम्रो हो। चुराहरू लगाएकी छिन्, सबै लगाएकी छिन् होइन, त्यो चाहिँ ठिक छ, एकदमै राम्रो हो। अब यतिको स्वीकार गर्नु पनि ठिक छ। अब आयुषले पनि एलिजेलाई पुरै हिन्दू धर्मको यो सबै कुराहरू मान्नुपर्छ भनेर लिँडे ढिपी गरेर पनि हुँदैन।
हुँदैन।
एलिजेले आयुषलाई चाहिँ सबै मुस्लिम धर्मको अनुसार सब गर, यहाँ यो गर, यो गर, त्यो गर भनेर चाहिँ लेडी ढिपी गरेर मिल्छ? मिल्दैन। दुइटैको आफ्नो स्वतन्त्रता हुन्छ धर्मको विषयमा, र दुईटा फरक धर्मको व्यक्ति सँगै मिलेर बस्न फेरि गाह्रो चिज पनि हो सर, एकदमै गाह्रो चिज हो। यो चिजको उदाहरण हामीले देख्न सकिन्छ, यता बलिउडमा देख्न सकिन्छ शाहरुख खानको। शाहरुख खान चाहिँ मुस्लिम, तर यता उनको बुढी गौरी चाहिँ के छिन्, हिन्दू, तर कस्तो दामी तरिकाले मिलेर बसेका छन्। अहिलेसम्म हेर्नु त उनीहरूको कहिले झगडा भएको, सम्बन्ध विच्छेद हुने जस्तो टाइपको स्थिति भएको कहिले देखिन्छ? पुरा पिसफुल कन्डिसनमा उनीहरू बसिरहेका छन्।
हो त नि। फेरि गौरीले एउटा मन्दिरमा पूजा गर्छिन् रे होइन, त्यहाँ शाहरुख खानले पनि एकदमै स्वतन्त्र के कस्तो के कति मजा लाग्ने के सुन्दा पनि होइन।
दिवाली मनाउँछन् उनले, सबै गर्छन्, त्यो छ त, त्यो हो नि त हो।
हो।
यसलाई भनिन्छ कल्चरल डाइभर्सिटी र इन्टिग्रेसन। यो अति आवश्यक छ अहिलेको समाजमा, किनभने धर्म र जातको कारणले गर्दा यो विश्व अहिले विभाजित हुँदैछ कि जति पनि झगडा, जति पनि चाहिँ युद्धहरू भइरहेको छ नि, प्रायः जसो धर्म जातको कारणले गर्दा बढी हुन्छ। त्यही कारणले गर्दा यो चिजमा चाहिँ हामी के हुनुपर्छ, सहनशीलता राखेर चाहिँ सकेसम्म सबैलाई सम्मान गरेर सबैलाई चाहिँ समेटेर हिँड्ने प्रयास गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो। त्यो कारणले गर्दा एलिजेले यति जति गरिन् नि, दुबो लाइन खुट्टा ढोगिन्, यो पनि ठिक हो है, यति पनि ठिक हो। सिन्दुरै लाउनुपर्छ यार, सिन्दुर नलाउने हुन्छ, यस्ता पनि हुन्छ भनेर चाहिँ यहाँ चाहिँ विरोधीहरूले भनिरहेका छन्, त्यति साह्रै निर्णय ढिपी गर्न पनि हुँदैन।
हो।
ठिक छ, लाएको भए अझै राम्रो, यो चाहिँ सबैको सोचाइ हो, तर नलाए पनि ठिकै छ त यार। दुईटाले एकअर्कालाई बुझेका छन्, दुईटा आत्माको मिलन भएको छ होइन, उनीहरू एकअर्काप्रति इमान्दार छन्।
हो।
इमान्दार नभएको भए अहिलेसम्म टिक्थ्यो सम्बन्ध?
कहाँ टिक्ने?
विवाह गर्न सक्थे? यहाँ विवाह गर्ने बेलामा थाहा हुन्छ सम्बन्ध साँचो हो कि होइन भन्ने कुरा, हो कि हेर्नुहोस् त।
हो।
इभन विवाह गरिसकेपछि सँगै बसेपछि बल्ल थाहा हुन्छ सम्बन्ध कतिको टिक्नेवाला हो भने, नत्र विवाह गरिसकेपछि एक वर्ष टिक्दैन यहाँ, इमान्दारिता भएन भने, इमान्दारिता भएन भने टिक्छ?
हो। हो। टिक्दैन नि।
विवाह गरेर ल्याएको दुलै एक वर्षमा चाहिँ भागेको छैन, अर्कै छ छ त।
हो।
किन भन्दाखेरि इमान्दारिता छैन, हृदय नै सफा छैन, तर उनीहरूको हृदय सफा छ नि त, हो कि हेर्नुहोस् त। हो, त्यो हामीले हेर्ने हो कि सबै यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर त्यसरी निर्णय ढिपी गरेर हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन सर।
सही हो, सही हो, सही हो। अनि के सर, एउटा अर्को कुरा पनि यति बेला सामाजिक सञ्जालमा उठेको छ कि होइन, अब आयुषले त्यत्रो बिहे गरे होइन, आफ्नी आमालाई त्यहाँ देखिएन, आखिर किन त्यस्तो भयो, आमालाई त बोलाएको भए हुन्थ्यो भन्ने कुरा पनि आइरहेको छ, के लाग्छ तपाईँलाई?
हजुर हजुर, होइन यस्तो अब विवाह मण्डपमा चाहिँ भएको भए सायद हुन्थ्यो होला, तर यहाँ चाहिँ कोर्ट म्यारिजको कुरा भयो, त्यो कारणले गर्दा पनि रिलेटिभ्सहरू आएनन् जस्तो लाग्छ मलाई। विशेष गरी आयुषको आमा अनि त्यसपछि एलिजेको आफन्तहरू पनि त खासै आएनन् नि, नत्र त कोर्ट म्यारिजमा पनि खास साक्षी बस्नुपर्छ नि त मान्छेहरू, खोइ साक्षीहरू नि खासै देखिएन त्यहाँनिर, देखियो त साक्षी नै खासै देखिएन, सायद अब वकिल यताउता एक दुईजना कोही थियो होला, नत्र त्यति मात्रै भए एलिजेको आमा बाबा यता चाहिँ आयुषको आमा खासै देखिएन नै। सायद अब धुमधाम धमाका विवाह पछि हुन्छ होला उनीहरूको होइन, एउटा पुरा मण्डपै बनाएर चाहिँ दुइटैको कल्चरलाई रिप्रेजेन्ट गर्ने हिसाबले धमाका विवाह गर्छन् होला सायद चाँडै पछि होइन। कोर्ट म्यारिज अब भयो, अफिसियल्ली त विवाह भयो, तर अब चाँडै त्यसरी पनि विवाह गर्छन् होला। त्यति बेला चाहिँ सायद सबै आफन्तहरू आमा होइन, त्यसै गरी यता आमा बाबा बहिनी होइन लगायतका एलिजेका आफन्तहरू पनि आउँछन् होला। यो चाहिँ मैले त्यति बेला एक्सपेक्ट गरेको छु, तर अहिले चाहिँ सायद कोर्ट म्यारिज भएको कारणले गर्दा आएका होइनन् होला भन्ने चाहिँ मैले अनुमान लगाएको छु। पक्कै पनि आयुषको आमाको विषयमा त विभिन्न विवाद पनि चलेकै हो होइन, विभिन्न अब एलिजे र आयुषको विरोध पनि भएकै हो।
हो।
त्यो विवादको विषयमा म अहिले यहाँ चर्चा गर्न चाहन्न, त्यो त धेरै धेरै महाभारत छ त्यहाँभित्र, हरेक परिवारभित्र फेरि त्यस्ता महाभारतहरू चलिरहेका हुन्छन्।
हो।
हो, त्यो महाभारत धेरै छ त्यहाँ, सायद त्यो महाभारत अझै सुल्झिएको छैन होला, आफ्नो ठाउँमा छ त्यो। तर पनि एउटा मलाई के विश्वास लाग्छ भने हरेक छोराले आफ्नो आमालाई माया गर्छ, हो कुनै बेला केही झगडा होला के होला, तर आमालाई माया गरेको हुन्छ। र आमाले त अब आफ्नो छोरालाई नगर्ने त कुरै भएन, बरु छोराले नगर्ला तर आमाले त जसरी पनि गर्छ, त्यो चाहिँ 100% हो। त्यो कारणले गर्दा पनि सायद चाँडै फेरि फ्यामिली सहितको विवाह पनि देख्न सकिन्छ होला भनेर मैले एक्सपेक्ट गर्न चाहिँ सक्छु। र यता एलिजेको विषयमा चर्चा गर्ने भने एलिजेको पनि हेर्नु त बाबाले कति रुँदै विदाई गरेका थिए होइन।
हो त नि, बिदाई गरेका छन् होइन, पुरै लाइभमा रुँदै थिए।
जो यस्तो पिता पाउनु पनि त धेरै ठुलो कुरा हो नि यार, आफ्नो छोरीले गरेको यो निर्णयलाई चाहिँ होइन स्वीकार गरेर संसारसँग म लड्छु, ठिक छ छोरी, तिमीले अर्को देशको अर्को कल्चरको केटालाई रोजे पनि तिम्रो इच्छा हो, तिमी त्यसमा खुसी छौ भने I accept it, म यसलाई स्वीकार गर्छु र संसारलाई म जवाब दिन्छु भनेर उनले स्वीकार गरे नि त। यो ठुलो कुरा हो यार। आमा बाबा बहिनी है सबै कति सपोर्टहरू के हो। यस्तो टाइपको परिवार मिल्नु पनि एउटा भाग्यको कुरा हो। यस्तो टाइपको परिवार मिलेको छ र केटाकेटी दुईजना चाहिँ एकदमै इमान्दार छन्, एकअर्काप्रति समर्पित छन् भने त्यो सम्बन्धलाई त कसैले पनि तोड्न सक्दैन सर, ढुक्क हो। यो सम्बन्ध कतिपयले भनिरहेका पनि छन्, ए टिक्ला त यस्तो सम्बन्ध कोर्ट म्यारेजमा गएर यसो गएर फोटो खिचेर विवाह गरेको सम्बन्ध टिक्ला त
होइन, कतिले त्यस्तो नि भनेका छन् सर, एक वर्ष नहुँदै डिभोर्स भयो भनेर खबर सुन्न नपरोस् पनि भनेका छन्।
भनेका छन्। तर म एउटा के भन्न चाहन्छु भने बाजा बजाएर बङ्का ब्याङ चाहिँ मादल हानेर चाहिँ सिन्दुर लाएर पुरै वाइल्ड पार्टी गरेको चाहिँ विवाहहरू पनि एक वर्ष नटिकेको छ।
हो छ।
तर मैले यस्तो विवाहहरू पनि देखेको छु जुन मन्दिरमा गएर सिन्दुर यसो लाएर ट्याक्टुक गरेर भ्यायो, त्यो सदाको लागि टिकेको छ। भनेपछि यहाँनिर कसरी विवाह गरिन्छ भन्ने कुरा इम्पोर्टेन्ट हुँदैन कि, यहाँनिर इम्पोर्टेन्ट हुन्छ दुईजना एकअर्काप्रति कतिको समर्पित छन्, इमान्दारिता छ कि छैन, चलखेल छ कि छैन, फट्याइ छ कि छैन, लुट्ने मेसो छ कि छैन, हो त्यो नि त्यो इम्पोर्टेन्ट हुन्छ। यदि इमान्दार छन् भने त्यो सम्बन्धलाई इन्द्रले पनि रोक्न सक्दैनन्, इन्द्रले पनि त्यो सम्बन्धलाई टुटाउन सक्दैनन् भन्ने चाहिँ मेरो विचार हो सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा मेरो सन्देश हो सर, एलिजे र आयुषको तपाईँहरू कतिको फ्यान हुनुहुन्छ? उनीहरू विवाह भयो, तपाईँहरूलाई के लाग्छ? सम्बन्ध त अब लामै समय टिक्छ कि टिक्दैन, तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। तपाईँहरू चाहिँ यो विवाहबाट कतिको खुसी हुनुहुन्छ, तपाईँहरूलाई के लाग्छ? सिन्दुर नलाउनु ठिक थियो अथवा थिएन? कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँ। Have a good time.
Bye bye.